15 लाख 15 लाख खाने हो त?
एउटा ट्याक्सी
त्यसैले त्यसको मुखको बाङ्ग्रा साङ्ग्रा झारिदिने होइन त? होइन, एउटा ट्याक्सीको नम्बर प्लेट लिनलाई 15 लाख खाने र खुवाउने अनि त्यस्तो किसिमको कुरालाई चाहिँ अनदेखा गरेर नदेखे जस्तो गरेर बस्ने सरकार, पहिलाको सरकारहरू मरेको सरकार थियो।
तपाईँले चाहिँ किताब बेच्न पाउने रे, अनि गरिब मान्छेले काइफल पनि बेच्न नपाउने भन्ने छ नि त, के हो?
त्यो भन्ने मान्छे माको फटा हो। त्यो माको फटा किन हो भने उसले चाहिँ मैले किताब बेचेर 12-13 करोड रुपियाँ चाहिँ चोखो के अरे कमाएर, चोखो कमाएर वीरगन्जको कृषि औजार कारखाना चलाइरहेको छु भन्ने सुनेर उसलाई चाहिँ मनै भित्र भित्रै जलेर त्यहीँ खरानी भएर त्यहीँ सिद्धियोस्, त्यो चाहिँ मरोस् ठहरै। त्यस्तो भन्ने मान्छे चाहिँ ठहरै परोस्। एकदम यहाँ सूचना समेत आइसकेको रहेछ। मलाई अहिले भर्खरै यहाँ
दर्ता गर्न नपाउने रे।
फेसबुकमा हेर्दाखेरि, फेसबुकमा पेजमा हेर्दाखेरि हिजो जुन कुरा मैले उठाएको थिएँ, अब कालो प्लेट बाँड्दाखेरि यहाँ चाहिँ त्यहाँको दलालीहरूले, त्यहाँको चाहिँ सिन्डिकेटहरूले, खास गरी सिन्डिकेटहरूले चाहिँ पैसा चाहिँ बोसुक्कै खाएको जस्तो देखियो। त्यस कारणले यो कुरा चाहिँ हेरियोस्, जाँचबुझ गरियोस् भन्न मैले हिजो संसदमा बोलेको थिएँ र सरकारले पनि सुनेछ र आज नै सूचना पठाएको देखियो, होइन।